गाइजहरू, once again welcome to my vlog। आज चाहिँ हाम्रो गन्तव्य रहेको छ मानुङकोटको दमौली र अब हामी चाहिँ यो गाडी हुन्छ नि हाम्रो लागि रेडी भएको छ र अब यो गाडीमा चढेर चाहिँ हाम्रो यात्रा सुरु गर्छौँ हामी। Let's see. अब चाहिँ हामी गाडीमा चढिसकेको छौँ र हेर्न सक्नुहुन्छ मलाई होइन, म चाहिँ अब यसो प्रदीप सर देखाउँदैछु होइन। प्रदीप सर चाहिँ मेरो साथी हुनुहुन्छ, राहुल सर चाहिँ हाम्रो म्याथ टिचर होइन। म चाहिँ आज बोर्डिङको फ्यामिली भएर चाहिँ जाँदैछु र गाइजहरू, तपाईँलाई यो भ्लग कस्तो लाग्छ अहिले पछि हेरौँला होइन। र म अगाडिको नि देखाएँ है त। अगाडि चाहिँ हुनुहुन्छ हाम्रो मिसहरू र मिसहरूको अनुहार चाहिँ अहिले भनौँ न एकजना मिसलाई चाहिँ लिन बाँकी नै छ र हामी चढिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब अगाडि बाटोहरू पनि हेर्दै हेर्दै हामी जान्छौँ, बाटोलाई निहाल्दै निहाल्दै अब हाम्रो गन्तव्यमा जान्छौँ हामी। अनि गन्तव्यको डिस्टेन्स चाहिँ नियरली भन्नुपर्दाखेरि चाहिँ लगभग 5 घन्टा जति लाग्छ होला हामीलाई। र हाम्रो सबै मिसहरू चाहिँ रेडी भएर आइसक्नु भइसक्यो चिटिक्क परेर होइन। मिसहरूको अनुहार चाहिँ मैले क्याप्चर गरिनँ अहिले, किनकि म पछाडि सिटमा छु। र हेर्न सक्नुहुन्छ राहुल सर हेर्न सक्नुहुन्छ होइन, एकदम गमक्क पर्नु भएको छ। र म यहाँ छु होइन, म आफ्नो अनुहार देखाउनु चाहिँ एकदम प्रयास गरिरहेको छु। अनि मिसहरूको पनि यसो देखाइदिउँ न त भन्दै थिएँ। र हामी चाहिँ कहाँ आयो हेर्न सक्नुहुन्छ होइन। यो जानुभन्दा अगाडि चाहिँ अब यो चाहिँ रहेको छ,
यो चाहिँ रहेको छ पिप्ले होइन। हामी पिप्ले हुँदै अब भनौँ न त्यसपछि हामी टाढी पुग्छौँ, टाढीपछि पर्सा, पर्सा हुँदै हुँदै हामी चाहिँ चितवन पुग्छौँ, चितवन कटेपछि नारायणघाट, अनि त्यसपछि हामी चाहिँ पोखराको बाटो लिन्छौँ मुक्लिन हुँदै, अनि त्यसपछि हामी दमौली पुग्छौँ है। अनि फर्स्ट हाम्रो यो चाहिँ पिप्ले छौँ होइन, हामी पिप्लेमा छौँ। पिप्लेपछि चाहिँ अब हामी अर्कै ठाउँमा पनि जान्छौँ। हेर्न सक्नुहुन्छ मलाई होइन, यसो कपाल पनि मिलाउँदैछु, ह्यान्डसम देख्नु पऱ्यो नि त फोटो खिच्दाखेरि।
अब टाढीपछि चाहिँ यो रहेको छ पर्सा जिल्ला होइन। अनि यो पर्सा जिल्ला चाहिँ चितवनको नजिक रहेको छ। र तपाईँ चाहिँ होइन अब मानुङकोट जानुहुन्छ भने चाहिँ तपाईँ चाहिँ चितवन हुँदै हुँदै हामी चाहिँ होइन नारायणघाट कटेर चाहिँ मानुङकोट जानुपर्ने हुन्छ। र मिसहरू अब हामीहरू पनि एकदम गफ गर्दै थियौँ। अब सरलाई चाहिँ सरको स्माइलले चाहिँ हामी पुरै फिदा भइसकेको छौँ।
उहाँ चाहिँ हाम्रो डिआई डिसिप्लिन इन्चार्ज हुनुहुन्छ रेड एन्जल एकाडेमीको, र सर चाहिँ म्याथ पढाउनुहुन्छ, सर कुमार सर हुनुहुन्छ उहाँ चाहिँ। र उहाँलाई चाहिँ मैले यसो इन्ट्रोडक्सन दिनु भनेको होइन, उहाँले चाहिँ नमस्कार गरेर दर्शक श्रोता महानुभावहरूलाई चाहिँ प्लिज तपाईँहरू चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनिरहनु भएको छ। र उहाँको हुन्छ नि यस्तो बोल्ने कला देखेबाट चाहिँ म एकदम प्रभावित छु। उहाँको बोल्ने हुन्छ नि सिप, अनि उहाँले चाहिँ जे बोल्नुहुन्छ एकदम टु the पोइन्टै बोल्नुहुन्छ के, अनि त्यसले गर्दा चाहिँ सबैजना एकदम उहाँको बोलीमा चाहिँ एकदम हुन्छ नि फिदा हुन्छ प्रायः जसो। अनि सर चाहिँ हाम्रो लगभग यहाँको लिडर भनौँ न, यो अब हामी मानुङकोट घुम्न जानेको चाहिँ लिडरको भूमिका निर्वाह गर्नुभएको छ। उहाँले नै सबै भनौँ नि बुकिङदेखिबाट लिएर होइन अब कसरी जाने के गर्ने सबै प्लानहरू बताउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ एकदम एक्साइटेड छौँ, सरको एकदम प्लान देखेर चाहिँ हामी एकदम प्रभावित भयौँ। अनि त्यसपछि अब हामी होइन कुरा गर्दै बिस्तारै गीतहरू पनि बजाउँदै एकदम गीतको आनन्द लिँदै अनि वरिपरि पनि यसो म चाहिँ भिडियो बनाउन व्यस्त छु होइन, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ सबभन्दा मनपर्ने भनेको गाइजहरू हामी फाइनली चाहिँ टाढी आइसकेको छौँ। अब टाढीपछि चाहिँ हामी होइन टिकौलीको वनमा जान्छौँ। पहिले टाढी बजार हेर्न सक्नुहुन्छ, यति राम्रो बजार छ कि होइन, एकदम सुन्दर बजार हो। अनि तपाईँले हुन्छ नि अल काइन्ड अफ फेसिलिटी चाहिँ पाउनुहुन्छ। अनि त्यसपछि नेक्स्ट डेस्टिनेसन रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो टिकौलीको जङ्गल होइन। यो चाहिँ मेन भनेको चाहिँ भनौँ न यस्तो ठाउँ हो होइन जहाँ चाहिँ प्रायः धेरै प्रकारको जनावरहरू चाहिँ पाइन्छ क्या। अनि यो कटेपछि चाहिँ हाम्रो हुन्छ नि चितवन आउँछौँ, चितवनको नारायणघाटमा आउँछौँ। अनि एकदम राम्रो छ हेर्नुहोस्। यहाँ चाहिँ मैले हुन्छ नि आफ्नो पढेको बेला चाहिँ मैले यहाँनिर चाहिँ प्र्याक्टिकलहरू गरेको थिएँ। अब हामी टिकौली वन कटेपछि चाहिँ हाम्रो अब अर्को गन्तव्य रहेको छ। अब हामी बजारतिर आउँछौँ है, नारायणघाट बजार भनौँ न। पहिला 24 कोटी आउँछौँ, अनि 24 कोटीपछि यो चितवनकै हो है फेरि, अनि त्यसपछि बल्ल हामी नारायणघाट जान्छौँ। हेर्नु यस्तो यो चाहिँ 6 लेनको बाटो हेर्न सक्नुहुन्छ है, अगाडि यस्तो राम्रो बाटो छ कि यहाँनिर जति फास्ट स्पिडमा कुदाए पनि हुन्छ होइन, त्यो आफ्नो कन्ट्रोलिङ हुनु पऱ्यो, जति कुदाउन हुन्छ। अनि हामीलाई चाहिँ यस्तो रमाइलो लागिरहेको थियो कि किन भन्दाखेरि यो बाटो यस्तो राम्रो छ, फराकिलो बाटो होइन, गाडी पनि एकदम ननस्टप कुदाइरहेको छ होइन। हाम्रो नेपालको चाहिँ सबै सकेसम्म चाहिँ सबै बाटो यस्तो हुनु पऱ्यो कि 6 लेनको है, एकदम राम्रो छ हेर्नु बाटो। नेपालमा यस्तो यो बाटो भनेको एकदम बेस्ट बाटो हो। यदि 20 हजारी ताल जानु छ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 20 हजारी ताल जाने बाटो हो है। अब यो चाहिँ भनौँ न अब हाम्रो गाडी चाहिँ एकदम आफ्नो रफ्तारमा कुदाइरहनु भएको छ गुरुजीले, र हामी पनि एकदम एक्साइटेड भएर चाहिँ होइन हामी जाँदैछौँ। हेर्न सक्नुहुन्छ एकदम राम्रो छ कि यो पुरै। तर हेर्नु पनि यो इन्भेजिभ स्पेसिसहरू हुन्छ नि, यो मिचा प्रजातिको त्यो हुन्छ नि बिरुवाहरूले चाहिँ सबै हाम्रो जङ्गलहरूलाई चाहिँ पुरै सखा पारिसक्यो होइन।
अनि यसको लागि चाहिँ भनौँ न सरकारवालाहरूले चाहिँ यस्तो ध्यान दिनुपर्ने हुन्छ कि हाम्रो यो भनौँ न हरियो वन नेपालको धन भन्ने मूल नारा रहेको छ नि त हाम्रो। अनि यदि वनलाई चाहिँ हरियो धन नै मान्नुहुन्छ भने चाहिँ सरकारवालाले फोकस गर्नु पऱ्यो। म नि आफ्नो गीत गाइरहेको छु, हेर्न सक्नुहुन्छ, आफ्नो धुनमा मस्त मगन होइन। अरू सब सरहरू चाहिँ हाँसिरहनुहुन्छ मेरो गीत देखेर होइन, किन गीत मेरो एकदम खतरा गाउँछु नि त। मैले गाएँ भने चाहिँ होइन सबैजना दर्शकहरू चाहिँ एकदम फिदा भएर भनौँ न त्यो पुग्लो पुग्लो ढल्छ। यस्तो गीत छ कि मेरो, आमामामा, म चाहिँ त को हो र ठुलो गायक। म अब जान्न बाँकी भनेको नेपाल आइडल र इन्डियन आइडल बाँकी हो, नत्र मैले होइन अब आफ्नो गाउँतिर कलेजतिर पुरै गाइरहेको हुन्छु र मेरो धेरै डिमान्ड पनि छ है। ल गाइजहरू हेर्न सक्नुहुन्छ होइन, अब ब्रिज आयो हाम्रो होइन। अब हेर्न सक्नुहुन्छ यस्तो बिल्डिङहरू स्ट्रक्चरहरू चाहिँ एकदम राम्रो राम्रो रहेको छ होइन। यस्तो हेर्दाखेरि चाहिँ भनौँ न यस्तो रमाइलो लाग्छ कि यस्तो ठाउँहरू कहिलेकाहीँ जाँदाखेरि चाहिँ हाम्रो। अनि नेपाल भन्ने ठाउँ चाहिँ एकदम सुन्दर रहेको छ होइन। हामीले त तपाईँहरूले चाहिँ यो नेपाल देशमा चाहिँ तपाईँले विभिन्न प्रजातिको बिरुवाहरूको साथसाथै तपाईँले विभिन्न प्रकारको हुन्छ नि नेचुरल ब्युटीहरू चाहिँ हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ आफ्नै सुरमा छौँ होइन। हामी चाहिँ लास्ट सिटमा, मिसहरू बिच सिटमा र कुमार सर र गुरुजी अगाडि सिटमा हुनुहुन्छ। अनि त्यही भएर लास्ट सिटमा बस्नुको एउटा फाइदा चाहिँ के भन्दाखेरि भिडियो बनाउन पाउने अनि कुरा गर्न पाउने होइन। त्यही भएर होला होइन प्रायः जसो विद्यार्थीहरूले चाहिँ लास्ट बेन्च नै रोज्छन् कि आफ्नो जिन्दगीमा। म पनि लास्ट बेन्चरै थिएँ होइन। मलाई किन भन्दाखेरि लास्ट बेन्चमा बसेर हल्ला गर्न चाहिँ एकदम रमाइलो लाग्थ्यो होइन। कोही मन लाग्यो भने सुत्दिने होइन। अनि यसो गएर हुन्छ नि खाजाहरू खानु पऱ्यो भने लास्ट बेन्चमा बस्यो भने चाहिँ अब थाहा नहुने कि। अहिले चाहिँ सिसी क्यामेरा आइसक्यो, पहिला पहिला सिसी क्यामेरा थिएन अनि लास्ट बेन्चमा धेरै फोकस नहुने, त्यही भएर चाहिँ मलाई चाहिँ लास्ट बेन्च मन पर्थ्यो। हेर्नु यहाँ कस्तो यहाँनिर चाहिँ ऊ हुन्छ नि चुन ढुङ्गाको लागि चाहिँ यो गरेर रहेछ होइन। नेपालमा यस्तो ठाउँ चाहिँ रहेछ है। त्यसपछि अब हाम्रो चाहिँ हामी मुक्लिन कटेर चाहिँ अब हुन्छ नि यसो ब्रेक पोइन्ट भनौँ न, अब मुक्लिनलाई चाहिँ राखेको थियौँ। अनि हामी अब यो मुक्लिनबाट चाहिँ हामी पोखराको बाटो जान्छौँ, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ ठ्याक्कै आएर अब मुक्लिनमा यसो हामीले प्लान गऱ्यौँ। प्लान गर्दाखेरि चाहिँ हामी हुन्छ नि चिया खाने भनेर चाहिँ हामी ओर्ल्यौँ होइन। अनि चिया खानको लागि चाहिँ एकदम राम्रो ठाउँ रोजेको थियौँ के। हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ हो, दृश्यहरू पनि कति राम्रो छ कि। मैले चाहिँ अब बिस्तारै लुकेर भिडियो बनाउँदैछु है। हेर्न सक्नुहुन्छ त्यहाँबाट कस्तो सुन्दर हेर्नु त खोला कस्तो बगिरहेको छ, सुन्दर खोलाको हुन्छ नि अवलोकन लिएर होइन, अवलोकन गरेर चाहिँ हामीले यस्तो चिया खान मन लागिरहेछ कि है। चिया पाक्दैछ हाम्रो। अनि त्यही भएर मैले चाहिँ यस्तो बाहिरबाट यसो भिडियो बनाउँ भनेर बनाएको। हेर्नुहोस् होइन कति भिड छ कि। यो मड्का चिया भन्ने चाहिँ फेमस छ है यो ठाउँ चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, भिजिट गर्नुहोला। मुक्लिनको ठ्याक्कै टर्निङ पोइन्टमा छ। मुक्लिनपछि तपाईँ यता पोखराकोतिर छिर्नुहुन्छ भने, बाटोमा छिर्नुहुन्छ भने यहाँ चाहिँ छिरेर जानु होला। यति मिठो चिया छ कि। थ्री सिस्टर थकाली भान्साघर एन्ड मड्का हाउस है। यहाँ आउनुभयो भने चाहिँ तपाईँले होइन एकदम सस्तो रेटमा चाहिँ भनौँ चिया खान सक्नुहुन्छ। अहिले नेपालमा चाहिँ ट्रेन्डिङमा छ है यो मड्का हाउस। तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने आउनु होला होइन। यस्तो कतै जानुभन्दा अगाडि चाहिँ चिया खाएर जानुहोस्, तपाईँको दिन चाहिँ एकदम शुभ हुनेछ। हेर्नुहोस् मैले खाजामा चाहिँ फर्स्ट हाम्रो खाजा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मड्कामा चिया पपकर्न। सरहरू सबै एकदम एक्साइटेड होइन, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ होइन। अनि हामीले मेनु पनि हेर्न सक्नुहुन्छ, मेनुमा कति कति पर्छ भनेर हेर्न सक्नुहुन्छ। अनि 80 रुपियाँ जतिमा यो चियाको 80 रुपियाँ रहेको छ। अनि यस्तै हो, अब उनीहरूले सर्भिसको चार्ज ल्याउनु सक्छ होइन। अब त्यस्तै हो, 80 रुपियाँ पनि ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ एउटा हिसाबले। तर सकेसम्म यसलाई रेटलाई चाहिँ कम बनायो भने चाहिँ अब भनौँ न अब मान्छेहरूको घुइँचो चाहिँ अलिक बढ्न सक्छ। त्यही भएर चाहिँ अलिकति यो हुन्छ नि जो मड्का हाउस सञ्चालन गर्नुहुने हुन्छ नि मालिकहरूले चाहिँ प्लिज एकचोटि विचार गर्नुहोला। त्यसपछि हामी चिया खाएर चाहिँ अब हामी हुन्छ नि हतार हतार गरेर होइन अँध्यारो भइसकेको थियो। अब हामी चाहिँ लगभग हाम्रो गन्तव्यतिर लाग्नुपर्छ भनेर चाहिँ हामी चाहिँ गाडीमा चढिसकेका छौँ। अनि हेर्न सक्नुहुन्छ अँध्यारो भइसकेको छ होइन। मलाई चाहिँ घरबाट कल पनि आइरहेको छ। अनि एकदम केयर गर्नुभयो हुन्छ नि त प्यारेन्टहरूले, त्यही भएर सोध्नु भएको होला। हेर्न सक्नुहुन्छ है मेरो अनुहार हेर्नु है, हाई हाई गरिरहेको छु। बाहिरबाट यसो बाहिरतिर चाहिँ कस्तो छ भने भिडियो बनाउँ भनेको अलिकति अँध्यारो भएर राम्रो देखेन होइन, क्लियर रूपमा देखिरहेको छैन। त्यही भएर केही छैन, तपाईँहरूलाई मिल्यो भने चाहिँ बाहिरको पनि भिडियो बनाउँछु भनेर भनेको थिएँ। हामी चाहिँ मानङकोट लगभग 8, 8:30 बजीतिर पुग्यौँ होला, 2 बजी हिँडेर। अनि म चाहिँ डाँडामा बसेर भिडियो बनाउँदैछु। इन्जोयमेन्ट हेर्नु कस्तो मजाको इन्जोयमेन्ट छ, आफ्नै तालमा छ है यो ठाउँ त। यस्तो नाइट चिलको लागि एकदम राम्रो ठाउँ हो कि तपाईँहरू आउनु सक्नुहुन्छ। एकदम चिल गर्नु छ भने चाहिँ आउनुहोस् होला, आउनु होला। यहाँनिर एकदम रमाइलो छ, एकदम सस्तो दरमा। तपाईँलाई भन्न घुम्न मन छ भने नेपालको कुनै ठाउँ घुम्न मन छ भने यो मानङकोटलाई चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ है एउटा गन्तव्य। हामी अब त्यहाँ मानङकोट पुगेपछि चाहिँ हुन्छ नि यसो हाम्रो ताल कुरिरहेको थियो, हाम्रो खाना खाने चाहिँ यहाँनिर थियो। अनि हामी बस्ने ठाउँ चाहिँ अलिक टाढै रहेको थियो होइन, लगभग 2 किलोमिटर पर थियो बस्ने ठाउँ चाहिँ। अनि त्यही भएर
हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ एकदम हुन्छ नि नाइटको भिजनलाई चाहिँ हुन्छ नि माथि चाहिँ एकदम टहटह जुन लागिरहेको थियो होइन, हेर्न सक्नुहुन्छ होइन। एकदम चन्द्रमा चाहिँ माथि आकाशमा चाहिँ आफ्नो हुन्छ नि ब्राइटनेस देखाइरहेको थियो। अनि त्यसपछि हामी चाहिँ तल एकदम नाइटको चिसो थियो होइन, दिन चाहिँ एकदम रात चाहिँ एकदम चिसो भइरहेको थियो। खाना हेर्न सक्नुहुन्छ होइन, हामी सबैजना एक्साइटेड भएर अनि खाना पनि खायौँ होइन। खाना पनि हेर्न सक्नुहुन्छ कति थरी भने 5 थरीको थियो होला। हेर्न सक्नुहुन्छ सलादहरू यताउता होइन, डेकहरू बोकेर आएको थियौँ हामी सलादहरू खाने। म चाहिँ सलादमा एकदम पहिला सुरु चाहिँ अहिले सलाद खाने अनि त्यसपछि चाहिँ खाना खाने भनेर चाहिँ म रेडी हुँदै थिएँ होइन। अनि मिसहरू चाहिँ खाना पहिल्यै सुरुबाट मिसहरूलाई फर्स्टमा लेडिज फर्स्ट भनेर गऱ्यौँ। अनि डान्स पनि हामीले आफ्नो तरिकाले डान्स पनि एकदम गऱ्यौँ होइन, कस्तो आउँछ त्यस्तै डान्स गऱ्यौँ कि एकदम रमाइलो भइरहेको थियो होइन। अनि सरहरूको डान्स मिसहरूको डान्स एकदम दामी रहेको थियो होइन। अनि सबभन्दा राम्रो डान्स त अब कसले गर्ने भनेर हामी चाहिँ होइन केटा केटी बिच चाहिँ अब हुन्छ कम्पिटिसनै गराएर थियो क्या। अब सच्चै ननस्टप नथाकेको होइन, पुरै नथाकेको। अनि हामी चाहिँ भनौँ न अब को भन्दा को कम, सरले चाहिँ अब दुईजनालाई हराउनु भनेर पुरै लागिसक्नु भएको थियो दुईजना मिसहरूलाई। अनि म पनि सरलाई चाहिँ एकदम हुटिङ गरिरहेको थिएँ, सर गर्नुपर्छ गर्नुपर्छ यताउता भनिरहेको थियो होइन। एकदम बबाल डान्सहरू हेर्न सक्नुहुन्छ, एकदम रमाइलो डान्स भइरहेको थियो। सरको डान्स चाहिँ एकदम हेर्ने पार चाहिँ हेर्न गीतमा, ओ my God, Kashmiri पछ्यौरी भन्ने गीतमा चाहिँ एकदम राम्रो डान्स गर्नुभयो सरले। ल एकदम ताली बजाइरहेको थियो, हामी चाहिँ हुटिङ गर्ने हामी अडियन्स चाहिँ एकदम ताली बजाइरहेको थियौँ हामी चाहिँ। राम्रो छ डान्स एकदम बबाल, वाउ। यस्तो डान्स त मैले भनौँ न आफ्नो लाइफमा देखेको भने टेलिभिजनमा मात्रै हो होइन, रियल जिन्दगीमा देखेको थिएन। यसो चान्स पाउनुपर्ने छ होइन, जसले पनि डान्स गर्छ भन्ने मलाई चाहिँ त्यो लाग्यो होइन। सरले पनि आफ्नो कला चाहिँ पुरै प्रस्फुटन आफ्नो 100% दिइरहनु भएको थियो डान्समा। सरको मुभमेन्ट हेर्न सक्नुहुन्छ, बब्बाल छ। मलाई मानुङकोट पुगेपछि चाहिँ होइन अब यसो भनौँ न प्राकृतिक विचरण त गर्न मन लागि नै हाल्छ। त्यस्तो माथि 1080 मिटर माथि चाहिँ होइन कस्तो वातावरण रहेको छ भनेर हेर्न त जसलाई नि मनपर्छ नि। अनि त्यही भएर हेर्न सक्नुहुन्छ मानुङकोटको उचाइ चाहिँ रहेको छ 1080। अनि त्यसमा अवस्थित अम्रेला रेस्टो भनी रहेको छ होइन। अनि अम्रेला रेस्टो चाहिँ हामी एकदम फेमस हो टिकटकमा होइन। तपाईँहरूले खोज्नुभयो भने फलोवर्स पनि 18,000 जति फलोवर्स रहेको छ। र त्यसपछि अब हामी चाहिँ बस्ने ठाउँमा चाहिँ भनौँ न आइसकेका थियौँ होइन। अनि बस्ने ठाउँ भन्दा नि अब यो चाहिँ त्यो माथि टावर रहेको छ होइन। अनि राति चाहिँ टावर, त्यो टावरबाट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले चारैतिर होइन, कता के छ कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। त्यसपछि म चाहिँ अब हुन्छ नि हामी चाहिँ उसमा बिहान उज्यालो भइसकेको थियो र उठेपछि चाहिँ हामी हुन्छ नि अब म चाहिँ भिडियो बनाउन रेडी भएर होइन सरहरूको भिडियो बनाउन अब आजको दिन चाहिँ हिजो बितिसकेको थियो नि त। यो चाहिँ नेक्स्ट डे हो होइन। नेक्स्ट डे चाहिँ भनौँ न अब उज्यालो भएपछि चाहिँ अब हामी हुन्छ नि आज चाहिँ भ्यू हेर्नुपर्छ भने हामी लगभग 4 बजी उठिसकेका थियौँ कि एक्साइटेड भएर। अनि हामी डेक पनि बोकेको थियौँ होइन, ताकि त्यहाँ गएर नाच्नु पर्ला भनेर हामी डेक पनि बोकिसकेका छौँ। अनि राहुल सर चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि। हेर्न सक्नुहुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ अम्रेला रेस्ट्रो हो नि, यो बादलमाथिको गाउँ भनिन्छ होइन। यहाँ welcome to Umbrella Restro, a complete family restaurant है। तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ आउँदा हुन्छ, एकदम राम्रो ठाउँ हो बस्नको लागि चाहिँ। अब सबभन्दा धेरै समस्या चाहिँ यहाँ ठुलो समस्या होइन पानीको चाहिँ एकदम समस्या रहेको छ होइन। पानी चाहिँ धेरै गाह्रो के, तपाईँलाई इभन फ्लस गर्नलाई पानी पनि छैन होइन। पानीको समस्या चाहिँ कहिले निराकरण गर्ने हो, नत्र भने भनौँ न यस्तो राम्रो ठाउँलाई पनि अब हामीले हुन्छ नि टुरिज्मको लागि चाहिँ एकदम राम्रो ठाउँ हो यो होइन। अब यदि पानीको समस्या भयो भने चाहिँ मलाई लाग्छ टुरिस्टको नम्बरहरू चाहिँ घट्नेछ भन्ने मलाई एकदम विश्वस्त छु होइन। अब हामी चाहिँ अब उकालो लाग्यौँ, बिहान बिहान लगभग 4 बजिरहेको थियो होला। हामी चाहिँ बिहानै गएर चाहिँ सबैभन्दा पहिला गएर चाहिँ हेर्नुपर्छ भ्युज कस्तो छ भनेर हेर्ने भनेर हामी चाहिँ लागिसकेको थियौँ। अब मिसहरूलाई चाहिँ यसो अगाडि पठाइदियौँ होइन। पहिला सुरु मिसहरू हेर्न सक्नुहुन्छ, सर मिसहरू चाहिँ अगाडि जानुभएको छ, म चाहिँ पछाडिबाट यसो भिडियो बनाउँदैछु, त्यहाँसम्मको भिडियो बनाउँछु भनेर बसिरहेको छु है।
अब बिहान भइसकेको थियो होइन, लगभग 5 बजिसकेको थियो। हामी चाहिँ एक्साइटेड भएर माथि डाँडामा जानको लागि चाहिँ भनौँ न एकदम एक्साइटेड थियौँ। र हामी चाहिँ सबभन्दा पहिला को जाने भनेर चाहिँ एकदम कम्पिटिसन नै थियो कि। अनि सुत्न एकदम ढिलो सुतेको होइन, लगभग 1-2 बजी सुतेला होइन। त्यही पनि अब 2-3 घन्टा सुतेर भए पनि हामी होइन एकदम एक्टिभै थियौँ भनौँ न। अब हेर्नको लागि त जो पनि एक्साइटेड थियो कि बादल हेर्नको लागि भनेर। अनि त्यही भएर म चाहिँ अब भिडियो पनि बनाइरहेको थिएँ, त्यही भएर एकदम स्यासा भइरहेको थिएँ म होइन।
एउटा हातमा क्यामेरा होइन, अनि एउटा हातमा चाहिँ अब भनौँ न डेक बोकिरहेको थिएँ, स्पिकर। मैले स्पिकर चाहिँ सरलाई दिएँ होइन। अनि हेर्न सक्नुहुन्छ वातावरण एकदम राम्रो थियो होइन। अनि मिसहरूलाई चाहिँ अब तपाईँहरूको चाहिँ फोटो चाहिँ मेरो युट्युब च्यानल आउँछ भन्दाखेरि चाहिँ होइन उहाँहरू चाहिँ एकदम एक्साइटेड भएर वाउ भनिरहनु भएको थियो। अनि हेर्न सक्नुहुन्छ यस्तो राम्रो दृश्य थियो कि
बिहानको एकदम बिहानी, शुभ बिहानीका साथसाथ यस्तो राम्रो दृश्य त हामीले कमै मात्रामा हाम्रो जिन्दगीमा देख्छौँ होइन। अनि हामी चाहिँ हतार हतार गरेर एकदम एक्साइटेड भएर चाहिँ होइन डाँडामा पुग्नको लागि हामी एकदम एक्साइटेड थियौँ होइन। अनि डाँडामा चाहिँ एकदम बादल चाहिँ बनिसक्यो होला भनेर सोचिरहेको थियौँ। लास्टमा हेर्न सक्नुहुन्छ बादल चाहिँ होइन पुरै हुस्सो चाहिँ लागिरहेको थियो होइन, बादल क्लियर रूपमा चाहिँ देख्न सकिरहेको थिएन हामीले। अनि त्यही पनि भनौँ न अब म चाहिँ त्यो अब हामी त्यहाँ हेरिसकिसकेपछि चाहिँ कुहिरो लागेको देखेपछि चाहिँ त्यही पनि केही छैन, हामी अलिकति उता जाउँ न त, अलिक माथि जाउँ, कस्तो छ अब अर्कोपट्टि साइडमा चाहिँ बादल न बादल लागिरहेको छ कि भनेर हेर्नलाई भनेर चाहिँ हामी उतातिर भनौँ न अर्को पूर्वपट्टि साइडतिर गयौँ। हेर्न सक्नुहुन्छ यति धेरै भिड थियो कि बिहान पनि, बिहान बिहान झन् यति धेरै भिड थियो कि। अब हेर्न सक्नुहुन्छ मन्दिर होइन, मन्दिर पनि रहेको छ। यति धेरैजना चाहिँ होइन टुरिस्टहरू आइसक्नु भएको थियो होइन। सायद यो पर्यटकहरू चाहिँ उहाँहरू चाहिँ एकदम यही भ्यू हेर्नको लागि भनेर चाहिँ बिहान बिहान आउनु भएको थियो होला होइन। अहिले टिकटकले चाहिँ यो भनौँ ठाउँलाई एकदम फेमस बनाएको छ होइन। अनि फेमस बनाए अनुसार, नाम चले अनुसार चाहिँ यहाँनिर चाहिँ भनौँ न व्यवस्थापन चाहिँ कमै मात्रामा छ होइन। क्यापासिटीभन्दा धेरै चाहिँ पर्यटकहरू चाहिँ भित्राउने भएर होला, एकदम गाह्रो छ है यसमा चाहिँ। हेर्न सक्नुहुन्छ पुरै कुहिरो लागिरहेको थियो कि हामी जाँदाखेरि चाहिँ, अब एकदम गाह्रो छ होइन। व्यवस्थापन गर्न गाह्रै नै हुन्छ, त्यो त म मान्छु नै। त्यही पनि अलिकति हुन्छ नि फोहोरहरू जता पाए त्यतै फालेको छ। यहाँ 100 वर्ष पुरानो मन्दिर रहेको छ यो। त्यहाँ जानुभयो भने चाहिँ यो मन्दिरको पनि फोटो खिच्नु होला, एकदम भाइरल मन्दिर हो। डाँडा चाहिँ नराम्रो होइन, डाँडा चाहिँ राम्रो छ, ठाउँ पनि राम्रै छ। अनि बादल चाहिँ हल्का हल्का बन्छ होला भने हामी चाहिँ आश लागिरहेको थियो हामीलाई।
अब हेर्न सक्नुहुन्छ कुहिरोले चाहिँ चारैतिरबाट ढाकिसकेको थियो र कुहिरो चाहिँ अलि हल्का हल्का क्लियर हुँदै थियो कि। हामीलाई चाहिँ के आश थियो भन्दा आज चाहिँ एकदम राम्रो भ्यू देखिन्छौँ हामी भनेर चाहिँ एकदम आशावादी थियौँ। अनि त्यही भएर म चाहिँ होइन अब उता अलिकति छेउतिर चाहिँ जाउँ न कस्तो भ्यू छ होला भनेर हेरेँ। अनि त्यो बादलको नि पुरै भिडियो बनाउन चाहिँ म एकदम व्यस्त थिएँ होइन। पर्यटकहरू चाहिँ अब भनौँ न माथि माथि आउँदै हुनुहुन्थ्यो मेरो साइडतिर। यस्तो हेर्नु न यो कस्तो राम्रो वातावरण हो, वातावरण त वाउ नै छ है। हेर्दा हेर्दै हेर्न सक्नुहुन्छ, फोटो पनि खिच्न मान्छेहरू व्यस्त हुनुहुन्छ होइन। यस्तो दामी सिन देखिरहेको छ कि अहिले यो बेला चाहिँ भनौँ न भर्खरै चाहिँ अब बादल चाहिँ होइन माथि आइरहेको जस्तो देखिरहेको छ कि। अनि उहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, सबैजना प्रायः जस्तो चाहिँ क्यामेरामा हुन्छ नि फोटो खिच्नलाई व्यस्त हुनुहुन्छ होइन। एकदम राम्रोसँग हेर्न सक्नुहुन्छ बादल हेर्नु न स्वर्गका जस्तै छ। प्रायः स्वर्ग देखिने हो भने यस्तै हुन्छ होला है। तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेख्नु होला होइन। स्वर्गहरू यस्तै हुन्छ कि के हुन्छ, स्वर्गमा पनि बादल होला होइन, यस्तै खालको वातावरण होला, कस्तो के लाग्छ तपाईँहरूलाई कमेन्टमा लेख्नु है। अनि म चाहिँ तपाईँहरूको कमेन्ट पढ्न चाहिँ एकदम इच्छुक छु है। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरैजना होइन धेरैजना पर्यटकहरू चाहिँ अब भनौँ न यो टिकटक बनाउन व्यस्त हुनुहुन्छ होइन। अनि हाम्रो मिसहरू चाहिँ अब भनौँ न एकदम फोटो खिच्नको लागि भनेर एक्साइटेड हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब भनौँ न अब तलतिर चाहिँ नजाने अलिकति सेफ्टीको म्याटर गर्छ भनेर चाहिँ उहाँहरू चाहिँ जान डराउनु भयो। अनि केही छैन, म चाहिँ एकदम फेरि म चाहिँ एकदम एडभेन्चरस मान्छे हो होइन। अनि प्रदीप सर यहाँ हेर्नु सक्नुहुन्छ, प्रदीप सरको हेर्न सब्सक्राइब गरिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको छ। अब दाई हुनुहुन्छ हाम्रो गुरुजी, गुरुजी एकदम फन्नी खालको हुनुहुन्छ उहाँ चाहिँ। अनि हाम्रो राहुल सर म्याथ टिचर है, मैले भनिसकेको छु। यो चाहिँ कहाँ रहेको छ भने ब्यास 5 है, हेर्न सक्नुहुन्छ लोकेसन ब्यास 5 तनहुँ। यो चाहिँ प्रतीक्षालय चाहिँ तनहुँद्वारा निर्मित भनेको छ, सिद्ध युवा क्लबबाट है। फोहोर चाहिँ हेर्नु, यो जताततै फोहोर छ कि, यो फोहोर चाहिँ कसले व्यवस्थापन गर्ने हो प्लिज सकेसम्म भन्नु होला है। फोहोर चाहिँ प्लिज व्यवस्थापन चाहिँ यो हुन्छ नि, यो स्थानीय निकाय हुन्छ नि, जो हुनुहुन्छ ब्यास गाउँपालिकाको जो हुनुहुन्छ नि सम्बन्धित निकायले चाहिँ एकदम ध्यान दिनु होला है। फोहोर त मैले यति फोहोर त टोलरेट गर्नै नसक्ने फोहोर रहेको थियो। र अनि भनौँ न तपाईँहरू युवा क्लब भएपछि कमसेकम यो फोहोरहरू चाहिँ होइन व्यवस्थापन गर्नु पऱ्यो। फोहोर त भनौँ न अब यहाँ आएपछि प्रायः जसोहरूले चाहिँ अब जङ्क फुडहरू खानुहुन्छ होला, अब बोतलहरू होइन पानी पिउनुहुन्छ होला, अनि त्यो चाहिँ त्यो जता पाए त्यतै नफालिदिनु होला पर्यटकज्यूहरू होइन। म यहाँबाट हम्बली रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ मानुङकोट आउनुहुन्छ भने हाम्रो देशलाई चिनाउने भनेको यस्तै पर्यटक स्थलहरूले हो। त्यही भएर तपाईँहरूले चाहिँ यो फोहोर बनाइदिनु भयो भने चाहिँ हाम्रो हुन्छ नि। हेर्न सक्नुहुन्छ एकदम वातावरण एकदम चिल रहेको छ होइन। बिहान बिहान एकदम रमाइलो खालको वातावरण रहेको छ। एकदम कुहिरोले धेरै कुहिरो लागेको कारणले गर्दा चाहिँ हामीले बादल राम्रो देख्न सकेनौँ। त्यसको लागि चाहिँ अब भनौँ न हामी चाहिँ एकदम दुःख मानिरहेका छौँ। कुहिरो मात्रै छ है। अनि यहाँनिर यस्तो गरे तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ बादल चाहिँ बिस्तारै त्यहाँ हिमाल देख्न लाग्यो है। हेर्न सक्नुहुन्छ हिमाल है, हिमाल एकदम एक्साइटेड छ हिमाल हेर्नलाई। अब वातावरण यस्तै छ, हेर्न सक्नुहुन्छ एकदम कुहिरो उडिरहेको छ। सबैजना व्यस्त छौँ होइन, सबैजना एक्साइटेड भएर पर्खिरहेको छौँ कहिले आउला बादल, कहिले आउला बादल भइरहेको छ। बादल चाहिँ कहिले आउने हो थाहा छैन होइन। त्यही पनि सबैजना एकदम प्रतीक्षामा रहेको छ, बादलको प्रतीक्षामा है।
म चाहिँ सबैको भिडियो बनाइरहेको छु होइन, मिसरको हेर्न सक्नुहुन्छ। अनि त्यसपछि आएर अब हुन्छ नि, अब म चाहिँ तल यसो हल्का भोक लागेको कारणले गर्दा चाहिँ तलतिर जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ मानुङकोट है। यो बोर्डमा आएर चाहिँ फोटो खिच्ने ठाउँ भनेको तपाईँ यो एउटा यो चाहिँ नछोड्नु होला है, यो ठाउँमा आएर खिच्नु होला। अनि अब हामी चाहिँ ब्रेकफास्टको लागि भनेर रेडी भएर अब ब्रेकफास्ट खान जानु पऱ्यो भनेर सोचिरहेको थियौँ। हेरौँ अब के हुन्छ। ब्रेकफास्ट रेडी छैन भन्नुभयो सरले, त्यही भएर अब यसो फोटो खिचौँ होइन। हेर्न सक्नुहुन्छ टिकटक बनाउन सुरु भइसकेको छ। अब म चाहिँ अब हेर्नु न, सबै चाहिँ भनौँ न प्रायः दृश्यहरू चाहिँ क्यामेरामा कैद गर्नलाई रेडी भइरहेको छु। अब जाउँ, तलतिर लाग्दैछु। यस्तो चिल भइरहेको छ है, फ्रेस हावा लिनलाई क्या मजा आइरहेको छ। सर चाहिँ बुझ्न जानुभयो होइन, हाम्रो ब्रेकफास्ट चाहिँ रेडी छ कि छैन भनेर। हेर्न सक्नुहुन्छ घलेगाउँ 65 किलोमिटर, पोखरा। हेर्न सक्नुहुन्छ, पोखरा चाहिँ नजिक छ, यहाँबाट पोखरा नजिक छ। अब यस्तो जाडो मौसममा होइन, अब तातो तातो चिया खान मन लागिरहेको छ मलाई चाहिँ। अब चिया र कफी जे हुन्छ त्यो हुन्छ होइन। हेर्न सक्नुहुन्छ, आमामामामा, यति भिड त मैले कहिले पनि देखाएको थिएन होला। यति बिहान बिहान यति धेरै भिड, लास्टै भिड रहेको छ है गाइजहरू। यो चाहिँ अब भनौँ न घुम्ने ठाउँै, घुम्ने सिजनै हो होइन, यो राम्रो ठाउँ पनि हो है एउटा हिसाबले।
पुरो अँध्यारो भइरहेको छ गाइस,
अनि हेर्न सक्नुहुन्छ पर्यटकहरू यस्तो घुइँचो चाहिँ एकदम धेरै छ क्या।
यति प्याक छ मनाङको है, यो एकदम प्याक छ आज।
अनि सकेसम्म तपाईँ यदि आउन चाहनुहुन्छ भने चाहिँ तपाईँ भनौँ न टाढाबाट हुनुहुन्छ भने चाहिँ बास बस्ने गरेर आउनु होला। अनि तपाईँलाई सहयोग गर्ने भनेको अम्ब्रेला रेस्टुरेन्ट रहेको छ, टिकटकमा खोज्नु होला होइन, सर्च गर्नु होला।
यो अम्ब्रेला रेस्टुरेन्टको चाहिँ यो तपाईँ चाहिँ यता बस्नुहुन्छ अनि यता आउनुहुन्छ है।
नत्र भने म कन्ट्याक्ट नम्बर चाहिँ तल लेखिदिन्छु युट्युबमा। केही छैन, तपाईँ आउनुहोस्, एकदम एक दुई दिन बस्ने गरी आउनुहोस्, चिलसँग चाहिँ होइन, एकदम टाइम लिएर चाहिँ एकदम प्रकृतिको विचरण गर्नु होला। अब म चाहिँ यसो भिडियो बनाउँछु है त, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेर्नु होला है। भिडियो बनाउँछु, अर्को पार्ट पनि अब बनाउला, पार्ट 1 पार्ट 2 गरेर। यो भिडियो चाहिँ लामो भयो भनेर चाहिँ इरिटेट नमान्नु होला, केही छैन, बिस्तारै सकेसम्म चाहिँ छोटो बनाउँछु।
यति प्याक छ यार, लास्टै प्याक।
यस्तो छ वातावरण हेर्न सक्नुहुन्छ। अहिलेसम्म बादल देखेको छैन, हामी कुरेको कुरै छौँ।